हामी बनाउनेछौँ एकदमै पुरानो लोप भएर गइसकेको लाफा सागको रेसिपी। हेलो फुडी लभरहरू, स्वागत छ सबैजनालाई गोर्खाली किचनबाट, म सुजताको। सुरु गरौँ आजको यो हाम्रो हड्डी तथा विभिन्न जोर्नीहरूलाई धेरै फाइदा दिने लाफा सागको दाल बनाउनको लागि। सबैभन्दा पहिला आधा केजी फ्रेस लाफा सागलाई लिनेछौँ। सागलाई राम्ररी केलाएर यसमा रहेको डन्डीहरू हटाइदिनेछौँ र पत्ता पत्ता मात्रै सफा पानीले 4 देखि 5 पानी धोएर लिनेछौँ। सागलाई धोएर यसरी सफा बनाइसके पछाडि मसिनो पारेर कटिङ गरेर प्रेसर कुकरमा राख्नेछौँ। अब हजुरहरूले अन्ली साग मात्र पनि बनाउन सक्नुहुनेछ या फेरि सागको साथमा दाललाई मिक्स गरेर पनि पकाउन सक्नुहुनेछ। भिजेको रातो दाल, आधा चम्चा नुन, 2 कप उम्लेको पानीलाई राख्नेछौँ र कुकरको ढक्कन लगाएर सिटी लाग्नको लागि ग्यासमा राख्नेछौँ। कुकरमा 3 देखि 4 फिसल आइसके पछाडि ग्यासको फ्लेम अफ गरेर सेलाउनको लागि छोडिदिनेछौँ। कुकरको हावा निस्किसके पछाडि ढक्कन खोलेर एकचोटि यसलाई राम्ररी फिटिदिनेछौँ। अब मसलाको लागि मिक्सचरको जारमा 1 चम्मच धनियाँ, आधा चम्मच जिरा, 1 इन्च अदुवाको टुक्रा, 5-6 पोटी लसुन र थोरै पानी राखेर यसलाई फाइन पेस्ट बनाएर तयारी गर्नेछौँ। अब कराईमा 2 चम्चा तेललाई राखेर गरम गर्नेछौँ। लाफा सागमा फुराको लसुनको फ्लेभर एकदमै स्वादिष्ट लाग्नेछ, त्यसको लागि दुईटा सिङ्गो लसुनलाई फुराइदिनेछौँ। दुवै साइडमा पल्टाइ पल्टाइ हल्का ब्राउन कलर आउने गरी फुराइसके पछाडि मसिनो खालको प्याजलाई पनि राखेर साथमा फ्राई गर्दै जानेछौँ। सिङ्गो प्याज र लसुनलाई फ्राई गरिसके पछाडि काटेर राखेको प्याजलाई राख्नेछौँ र यसलाई पनि फ्राई गर्दै जानेछौँ। प्याज र लसुनले हल्का कलर चेन्ज गरिसके पछाडि हल्दी पाउडर, सुक्खा खोर्सानी र रातो खोर्सानीको पाउडरलाई राखेर मिक्स गरिदिनेछौँ। अब मिक्सचरमा पिसेर तयार पारेको मसलाको पेस्टलाई पनि राखेर साथमा मिक्स गरिदिनेछौँ। मसलाबाट यसरी तेल छोडिसके पछाडि मसला पाक्यो भनेर थाहा पाउन सकिन्छ। मसला पाकिसके पछाडि काटेर राखेको टमाटरलाई राख्नेछौँ। आधा चम्चा नुनलाई पनि राखेर मिक्स गर्दै जानेछौँ। राम्ररी मिक्स भइसके पछाडि ढक्कन लगाएर 4 देखि 5 मिनटको लागि पाक्नलाई छोडिदिनेछौँ। बीचबीचमा चेक गर्दै गर्नेछौँ जल्न नदिकन। 5 मिनट पछाडि ढक्कन खोलेर चेक गर्दा टमाटर मजाले यसरी गलेको पाउनुहुनेछ। अब यो समयमा पाकिसकेको दाल र लाफा सागको मिश्रणलाई राखेर मजाले मिक्स गर्दै जानेछौँ। ढक्कन लगाएर 7 देखि 8 मिनटको लागि पाक्नलाई छोडिदिनेछौँ। बीचबीचमा चेक गर्दै गर्नेछौँ। लगभग 8 मिनट जति पकाइसके पछाडि ढक्कन खोलेर चेक गर्दा यसरी मजाले पाकिसकेको पाउनुहुनेछ। लोप भएर गइसकेको यो लाफा सागको फाइदा अनेकौं छ भने स्वाद पनि उत्तिकै पाउनुहुनेछ। तयार भइसकेको छ। सर्भिङ गर्नको लागि गरमागरम यो स्वादिष्ट लाफा सागको भरपुर फाइदा उठाउनुहोला। राइस अथवा रोटीको साथमा एकदमै मजा आउने। आजको यो लाफा सागको रेसिपी उपयोगी लागेमा आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न भने नभुल्नुहोला। मलाई सपोर्ट गर्न चाहेमा साथमा रहेको लाइक, सब्सक्राइब अनि बेल आइकनलाई प्रेस गरेर सपोर्ट गर्न सक्नुहुनेछ। घरको खाना खाई स्वस्थ, व्यस्त अनि ह्याप्पिनेसको कामना सहित bye bye, have a good day.